काठमाडौं महानगरपालिका 25 वर्ष पुगेको उपलक्ष्यमा यही आउने मङ्सिर 29 गते काठमाडौं महानगरपालिकाले 25औं महानगर दिवस मनाउन गइरहेका छौँ। महानगर दिवसको उपलक्ष्यमा हामी सम्पूर्ण महानगरवासीहरूलाई शुभकामना दिन चाहन्छौँ र महानगरपालिकालाई सुन्दर, सुरक्षित र बस्न लायकको सहर बनाउने हाम्रो प्रतिबद्धतालाई कार्यान्वयन गर्दै जाने प्रतिबद्धता पुनः दोहोऱ्याउन पनि चाहन्छौँ। र यसपालि पनि हामीले महानगर दिवस भव्य रूपमा मनाउने क्रममा विभिन्न कार्यक्रमहरूसहित मनाउँछौँ। त्यसमा पनि एउटा विशेष महाअभियान हामीले थाल्न लागेका छौँ। त्यो विशेष महाअभियान भनेको काठमाडौं महानगरपालिकाभित्र रहेका बेसहारा, जसको कोही पनि छैन उसको सबै छ भन्ने किसिमको भावना जगाउनको लागि पनि भोको कोही पर्दैन, भोकले कोही मर्दैन भन्ने नाराका साथ काठमाडौं महानगरपालिकाले आफ्नो कार्यक्षेत्रभित्र रहेका सम्पूर्ण बेसहारा मानवहरूको उद्धार गर्ने पुण्य काममा हामी जुट्दैछौँ र यसलाई अभियानको रूपमा सुरु गर्दैछौँ। यो अभियानमा काठमाडौं महानगरपालिकाले नेतृत्व गर्नेछ। त्यसमा मानवसेवा आश्रम, नेपाल प्रहरी, जिल्ला प्रशासन कार्यालय काठमाडौँ, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको प्रत्यक्ष सहकार्य हुनेछ भने अन्य विभिन्न सामाजिक सङ्घ संस्थाहरू, विभिन्न एनजिओहरू, विद्यालयहरू, स्वास्थ्य सङ्घ संस्थालाई पनि यो कार्यमा इन्भल्भ हुन्छ। अब पोहोर साल हामीले विभिन्न ठाउँमा चिसोले कठाङ गिरेर सुत्नुपर्ने बाध्य भएका व्यक्तिहरूलाई उद्धार गरेका थियौँ भने पोहोर साल अघोषित रूपमा गऱ्यौँ। यसपालि घोषित रूपमा नै अभियानको रूपमा यो कामलाई अगाडि बढाउन खोजिरहेका छौँ। 29 गतेदेखि त्यस्तो किसिमले बसिएका, बोराले ओढेर सुतिरहेका मानवहरूको व्यवस्थापनको काम हामीले औपचारिक रूपमा सुरु गर्छौँ र अहिले केही दिनदेखि हाम्रो टोली सामूहिक रूपमा परिचालित भएर उहाँहरूको तथ्याङ्क सङ्कलन गर्ने, उहाँहरूको फोटो खिच्ने, उहाँहरूको मुभी खिचेर ल्याएर तथ्याङ्क सङ्कलन काम गरिरहेका छौँ भने 29 गतेदेखि यसलाई अभियानको रूपमा सुरु गर्छौँ। 29 गतेदेखि 3 महिनापछि काठमाडौं महानगरपालिकाभित्र कोही पनि अब सडकमा सुत्न बाध्य व्यक्ति कोही पनि भेटिने छैन। उहाँहरूलाई काठमाडौं महानगरपालिकाले राम्रो व्यवस्थापन गरेर बस्ने, खुवाउने, स्वास्थ्य उपचार गर्ने र जसको कोही पनि छैन उसलाई मानवसेवा आश्रमको भवनमा राखेर हामीले व्यवस्थापन गर्छौँ। जसको घर परिवार छ उहाँलाई घर परिवारसँग मेलमिलाप गराउने काम पनि हामी थाल्ने गर्छौँ।